2 अरब भनेको कुरो केही ठुलो कुरो होइन यो, किनभने 4700 हेक्टर भूमि चाहिँ नि हाम्रो चाहिँ यहाँ, त्यसपछि आएर खगेरी, अनि त्यसपछि आएर तल मेगौरी सेगौरी गर्दाखेरि त करिब करिब चाहिँ तपाईँको चाहिँ नि 14,000 बिघा चाहिँ जग्गा हाम्रो यहाँ सिंचित हुन्छ। यो राम्रोसँग यसको व्यवस्थापन गर्ने हो भने सकिन्छ भने त्यसलाई तपाईँ मैले निवेदन गरिहालेँ यहाँहरूलाई, मैले भने तपाईँहरूले सिरियस भएर चाहिँ सो लागिदिनुहोस्। सकिन्छ भने हुगलीबाट चाहिँ टर्नेल गरेर लिएर आएर चाहिँ तपाईँको चाहिँ पूर्व पश्चिमलाई सिँचाइ गर्ने व्यवस्था गरौँ। र भन्न बढीको हामी धान दिन्छौँ, मकै दिन्छौँ, गहुँ दिन्छौँ, अन्य त तल दलहनबारीहरू हुन्छ, तोरी हुन्छ, सारा कुरा हुन्छ नि। उत्पादन दृष्टिकोणले किन जान्छ मान्छे विदेश? अहिले हाइड्रोजन मकै लाउँथ्यो मान्छेले, किसान व्यस्त हुन्थ्यो, खेतीपाती गर्थ्यो, पशुपालन राम्रो गर्थ्यो। त्यस कारणले गर्दा यो कुरामा मैले मान्यहरूलाई मन्त्री निवेदन गरेँ, यो हामीले गरेर भन्दा नि हामीलाई कसै हाम्रो पावर होइन, यो पावर छैन। आज यो यत्रो 2-3 तहको चुनाव भइसकेको छ, प्रतिनिधिहरू सबै हुनुहुन्छ, वडा अध्यक्षहरू यहाँ आउनु भएको छ, सबै मेयर यहाँ।
राखेका थिएँ मैले हिजो नै। त्यो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले राख्नु होला। हुन त यो हाम्रो सम्बन्धित मन्त्रालयसँग पनि छैन, अर्को मन्त्रालयमा परेको छ, अलिअलि मिलेको छैन। हामीले छलफल गर्न खोजिरहेका छौँ। सिँचाइ चाहिँ यही मन्त्रालय अन्तर्गत भयो भने, भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत सिँचाइ पनि भयो भने योजना जोड्न अलि सजिलो हुन्छ भन्ने हाम्रो छलफल चलेको छ। तर प्रदेशमा अहिले सिँचाइ चाहिँ भौतिक पूर्वाधार योजना मन्त्रालय अन्तर्गत परेको हुँदा थोरै हामीलाई यता किसानका समस्या यो मन्त्रालयले सुन्न पर्ने, सिँचाइ चाहिँ त्यता हुँदा थोरै अन्तर्विरोध जस्तो छ। यसलाई हल गर्न हामी छलफल गरिरहेका छौँ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हिजो सङ्घले योजनाहरू प्रदेशमा दिँदै गर्दा एउटा समस्या के पैदा भएको हो भने योजना दिने पैसो नदिने, यो कारणले थोरै समस्या पैदा भएको छ यहाँ। जब यो नारायणी लिफ्ट सिँचाइ आयोजना प्रदेश अन्तर्गत आउँदै गर्दा मैले अहिले आयोजक समितिका साथीहरूसँग सोधेँ, तपाईँहरूको यो बजेट क्रमागत रूपमा आउँथ्यो अथवा के थियो भनेर सोद्धा त्यो पनि स्पष्ट, यो वर्ष यति लिने, यो वर्ष यति पठाउने र यति वर्षमा सायद त्यति बेला 1 अरब 19 करोडको इस्टिमेट थियो र त्यो कति वर्षमा सम्पन्न हुने हो, त्यो अनुसार यो बजेट कसरी आउने भन्ने क्रममा हामी बजेट आयो, काम थालिहाल्यौँ। त्यहाँ थोरै हाम्रो पनि पहल नपुगेको र सरकारको पनि ध्यान नपुगेको यो खालको अवस्था मैले देखेँ अहिले यहाँ आएर बुझ्दै गर्दा। र अलि अगाडि समितिका साथीहरूसँग केही महिना अगाडि यही कार्यालयमा छलफल हुँदै गर्दा पनि मैले बुझेको त्यो हो। त्यो हुँदा अहिले सङ्घले योजना 10,000 भन्दा तल सिँचाइ हुने आयोजनाहरू प्रदेशलाई हस्तान्तरण गर्यो। तर यो योजना हस्तान्तरण गर्दा यसको त एउटा लागत थियो, हिजो 1 अरब 19 करोडको त त्यति बेलै लागत छ, अहिले पो यसको बढेर 1 करोड 30 के अरे 1 अरब 30 करोड छ। त्यो बजेट दिएन, नदिइसकेपछि यता प्रदेशसँग के हो भने प्रदेशको पहिल्यै योजना विनियोजन भइसकेका छ, नीति कार्यक्रम आइसक्यो, बजेट विनियोजन भइसक्यो। पछि सङ्घले योजना प्रदेशमा पठाउँदा प्रदेशसँग बजेट थिएन, 2-4 लाख रुपियाँ हालेर हुने अवस्था पनि होइन यसको। यो अवस्थामा यो अन्तर्विरोधको बिचमा सङ्घ र प्रदेश र यो सिँचाइ योजना यो रूपमा रहेको हो। र मैले त्यति बेला पनि भने सकेसम्म अहिले पनि मेरो जोड के छ भने तपाईँहरूले पश्चिम चितवनको सबैलाई जोडेर लिएर गयो भने 10,000 हेक्टरभन्दा बढी जमिन हुन्छ, 10,000 त्यो भयो भने यो केन्द्रकै मातहतमा पनि रहन सक्छ। त्यसको लागि यहाँ दुईटा नारायणी लिफ्ट सिँचाइ आयोजना र खयरी सिँचाइ आयोजना दुईटा मिलेर एउटै सिँचाइ आयोजना बनाएर अगाडि बढ्नुपर्छ। दुईटा अलग अलग भयो भने त पुग्दैन त, फेरि त्यो मापदण्ड पनि पुग्दैन। त्यहाँ पनि तपाईँहरूको छलफल होस् यो साधारण सभामा, र त्यो भयो भने हामी त्यो अनुसार कुराकानी छलफललाई अगाडि बढाउन पनि सक्ने कुराहरू भए। यदि त्यो भएन भने पनि यो सङ्घ प्रदेश अन्तर्गत भएको हुँदा मन्त्रीज्यूले पनि अहिले राख्नु होला, हामी तपाईँहरूको त्यो इस्टिमेट सहित प्रदेशको सम्बन्धित मन्त्रालय, अहिले मुख्यमन्त्रीले त्यो मन्त्रालय हेरिरहनु भएको छ र हामी त्यहाँ छलफल गरेर बजेट अब 1 अरबै 30 करोड एकै वर्षमा लगानी गर्यो भन्यो भने हाम्रो बजेट चाहिँ 35 अरबको हो अहिले, 35 करोड के अरे 35 अरब 62 करोड 56 लाख रुपियाँ हाम्रो प्रदेशको बजेट हो।
टोटल बजेट त्यतिमा अब हामीले कति लगानी गर्न सक्छौँ यसलाई, यो पनि तपाईँहरूलाई मैले जे हो त्यही राख्दैछु। अहिले हाम्रो प्रदेशको यो 75-76 को बजेट भाषणमा आएको बजेट भनेको 35 अरब 62 करोड 56 लाख रुपियाँको हो। यो हुँदा हामीसँग हामीलाई चाहिने बजेट कति छ अहिले भन्दा 1 अरब 30 करोड रुपियाँ हामीलाई चाहिन्छ। अब प्रदेशले ठुला गौरवका आयोजनाहरू पनि सञ्चालन गर्नुपर्छ अनि क्षेत्र प्रदेशका सबै क्षेत्रहरू 119वटा स्थानीय तह, 66वटा निर्वाचन क्षेत्र, यी सबैलाई पनि हेर्न पर्ने र विभिन्न सेक्टरहरूबाट पनि बजेट विनियोजन गर्नुपर्ने हुँदा एकैचोटि एउटै साल अलि ठुलो रकम ल्याउन धेरै गाह्रो छ। मैले यो जे हो त्यो तपाईँहरूसँग अहिले यहाँ हुन्छ गरिन्छ भन्ने अनि पछि केही पनि नहुने, उही भाषण गर्दा मिठो भाषण गर्यो यसले त राम्रो भन्यो भन्ने खालको हो नि, काम चाहिँ परिणाम नआउने किन भन्ने, मैले जे हो त्यही भन्न खोजिरहेको छु। यो अवस्था पनि छ। तर पनि प्रदेशमा आइसकेपछि हामी प्रदेशबाट मात्रै नभएर यसलाई केन्द्रसम्म म लिएर जाने र त्यहाँबाट समेत यो समस्या समाधान गर्ने गरी हामी लाग्नुपर्छ। त्यसको लागि यहाँका माननीयहरू नै अगाडि लाग्नुपर्छ र यो समिति पछाडि पछाडि हिँड्नुपर्छ। आइसकेको छ, तपाईँहरू अगाडि लाग्ने अनि हामी पछाडि हिँड्ने भयो भने यो काम हुँदैन। हामी अगाडि हिँड्ने र तपाईँहरू पछाडि पछाडि हिँड्ने भयो भने यो काम चाहिँ सम्पन्न हुन सक्छ। त्यसको लागि तपाईँहरूले यहाँका माननीयहरूलाई घचघचाइरहनुहोस्, ठोकिरहनुहोस्, ठुमिरहनुहोस्। यस्ता कार्यक्रममा धेरै माया मान्न पर्दैन हामीलाई। तपाईँले ठोकेन हामी पनि अलि गर्नुपर्छ भनेर तातो लागिरहन्छ। यहाँ बोल्दा चाहिँ अलिक माया मान्ने रिसाउँछन् के अरे, भोट नभनौँ भन्नुभयो भने त अनि ठिकै रहेछ, त्यति धेरै समस्या छैन, गाली गरेनन् के अरे भन्ने हामी पनि बिर्सनी हुन्छ। ठोक्नुहोस् यस्ता कार्यक्रमहरूमा मान्यहरू, किनभने हाम्रो काम भनेको यी समस्या जनताका समस्या समाधान गर्न त्यहाँ गएर लड्ने, हल गर्ने, ल्याउने, नसके सकिएन भनेर तपाईँहरूसँग आउने र तपाईँहरू सहित गएर फेरि आन्दोलन गर्ने, यही हो नि। बाट 1 करोड 13 लाख रुपियाँ छुट्टिएको छ। सायद अब छिटै यही मन्त्रालय यही कार्यालयबाट त्यसको टेन्डर हुँदैछ र त्यो काम अगाडि बढ्दैछ। त्यो भयो भने केही न केही खगेरीको स्रोत बढ्छ पानीको। यति कुरो तपाईँहरूले बुझिरहनु होला, किनभने यता बढ्छ भनेर त्यहाँकाले त्यो डाइभर्सन गरे त होइनन्। उता बर्खा आउँदा घरहरू त्यो पदमपुर र जुटपानी डुबान हुने हुँदा त्यसको सुरक्षाको लागि डाइभर्सन गरेर यता हाल्ने भन्ने भयो। यता हाल्दा खयरीमा केही न केही पानीको स्रोतहरू बढ्ने स्थिति पनि छ। त्यो मात्रै पर्याप्त होइन, पर्याप्त भनेको नारायणी नै हो। फेरि।
यहाँ किसानकै हो, यहाँ विषयवस्तु भनेको जमिनकै हो, अब अरू विषयमा भनिँदैन। भन्न त हामीले भन्ने गर्छौँ जल जमिन र जङ्गल किसानको हो। र अब अहिले तपाईँहरूलाई म के निवेदन गरौँ भने अहिलेको जटिल समस्या, अहिले हामी अब यहाँ किसान छ कि छैन, हामीले किसान भन्न पनि अलि लाज लाग्ने अवस्था आइरहेको छ। अघि नै मैले भने किसान महासङ्घ राष्ट्रिय कार्य समिति सदस्य हुँ भने मैले, तर त्यसले गर्दा पनि मलाई के लागेको छ भनेदेखि अहिले तपाईँको हामीले लगभग आजभन्दा 10 वर्ष अगाडि जमिनमाथिको खनिकरण अन्त गर्नुपर्छ भनेर हामीले तपाईँको 108 बुँदासहित चाहिँ हामीले तपाईँको नेपाल सरकारलाई पनि पेस गरेका थियौँ। त्यो रहँदै जाने क्रममा अहिले लगभग अब अहिले हामीले अब यो सरकारले यसलाई चाहिँ कम्तीमा नि अब यो किता कार्डहरू अब यो चाहिँ अब प्लटिङ गर्ने कुराहरू चाहिँ बन्द गर्नुपर्छ भनेर ल्याएको सुनेका छौँ। तर पनि भित्रभित्र भइरहेको हामीले पाएका छौँ। र अब यो सवाललाई मैले किन उठाएको राखेको छु भने अब अहिले किसानमा पुरै ह्रास आएको छ। अहिले तपाईँको के छ भनेदेखि खेतीपाती गर्न मान्छेलाई उत्साहै छैन। अब यहाँ आली लाउने पनि भारतबाटै आउँछ, यहाँ खेत रोप्न पनि यहाँ भारतबाटै आउँछ, काटी झार्ने पनि भारतकै मान्छे आउने हो, तिनीहरू न यहाँ चल्नेवालै छैन। त्यसो गर्दा गर्दै पनि फेरि के रहेछ भनेदेखि चामल पनि हामीलाई भारतबाटै आउँछ, यहाँकोले खाने पुग्दैन। अब यो अवस्थामा हामी गइसक्यो हुनाले अलिकति गम्भीर विषयमा हामीले सोध्नुपर्ने विषयवस्तु छ र म के निवेदन गर्छु भने अब हामीले साँच्चै किसानको रूपमा राख्ने हो भनेदेखि हामीले किसान हिजो किनभने कृषि प्रधान देश नेपाल भनिन्थ्यो, अब अहिले कसरी कृषि प्रधान देश कसैले भनिरहनेवाला छैन र भन्दैन पनि, भने पनि छैन। अब किसानहरूलाई चाहिँ अलिकति राहत कार्यक्रम दिएको छ भन्ने कुरो भइरहेछ। अब म अब के कति अनुदान दिएको छ अब त्यो मन्त्रीज्यूले अहिले भन्नु होला। अब मलाई चाहिँ के लाग्छ भनेदेखि वास्तवमा अहिले प्रत्यक्ष रूपमा किसानहरूलाई अनुदानको व्यवस्था नगरेसम्म अब कृषि अगाडि बढ्दैन। तपाईँलाई म निवेदन गरौँ, अब अहिले यहाँ बस्ने भनेको बुढाखाडा बालबालिका, अब ठिटाहरू अहिले बलियाहरू पढेलेखा गुणस्तर भएका धेरै धेरै नम्बर ल्याएका गरेका मान्छेहरू विदेश पलायन भइसकेका छन्, कतिपय बस्छन्, केही केही फर्केर आउँछन्। यो अवस्थाले गर्दाखेरि पनि हामीलाई के रह्यो भने अब हामीले कम्ती पनि कृषिलाई अनुदान दिएर प्रत्यक्ष अनुदान भन्छु म त, मैले अब सुन्ने गरेको छु, अब होइन फलानु चाहिँ अब अर्ग्यानिक मल कारखाना बन्यो, त्यहाँ नेपाल सरकारले अनुदान दिएको अरे, अनि किसानलाई किनेर आउँदा त्यो अनुदान उसैले खान्छ, किसानलाई पाउँदैन। यो समस्या विकराल रूपमा रहेको हुनाले प्रत्यक्ष रूपमा गर्ने विषयवस्तुहरू एउटा रहे। अर्को विषयवस्तु भनेको के भने निर्वाहमुखी कृषि प्रणालीको अन्त गर्ने, कृषिलाई व्यवसायकरण गर्ने भन्ने हो। हामीले उठाएको मुद्दा हो यो, व्यवसायकरण गर्ने भन्ने हो। अब तपाईँको निर्वाहमुखी कृषि प्रणाली हिजो यति बेसार लाउने, यति अदुवा लाउने, यति लाउने, त्यो एक वर्ष खानु पुग्ने परिवारलाई मात्रै लाउने हो, कमाउने कुरा थिएन। अहिले व्यवसायकरण भनेपछि के गर्नु पर्यो नेपाल सरकारले भनेदेखि धान हुने ठाउँ कहाँ हो, त्यहाँ धान खेतको लागि चाहिँ तपाईँको त्यो व्यवस्थापन गरिदिनु पर्यो, घोषणा गरिदिनु पर्यो।
मन्तव्य राखिदिन हाम्रा भरतपुर नगरपालिका वडा नम्बर 8बाट निर्वाचित वडा अध्यक्ष श्री दामोदर न्यौपानेज्यूलाई म आफ्ना मन्तव्यहरू राखिदिन हार्दिक अनुरोध गर्छु।
यसलाई एउटा क्रमागत रूपमा विनियोजन गरेर यो जुन सारा इच्छा आकांक्षा मान्छेको जुन किसानहरूको आकांक्षालाई पुरा गर्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँहरूको बीचमा राख्न चाहन्छु। ऐतिहासिक काम हुनेछ। जुन हाम्रो मुलुक कृषि प्रधान मुलुक नामको कृषि प्रधान भइरहेको अवस्था छ। वास्तवमा यहाँ विदेशको हिसाबमा हेर्ने हो भने कृषि मन्त्रीहरू हुनका निम्ति जसरी हाम्रो मुलुकमा गृह लगायत अर्थमन्त्री हुन जसरी एउटा किसिमको दौडधुप चल्छ, त्यो अवस्था विदेशमा कृषि मन्त्रीको छ, भूमिको मन्त्रीहरूको छ भने हाम्रो नेपालमा ठिक उल्टो छ। नाम मात्रै एउटा यो भइरहेको छ, जसले एउटा गति लिन सकिरहेको छैन। वास्तवमा हामीले हाम्रो एउटा किसानहरूलाई आफ्नो एउटा अन्तिम इच्छा कुनै पनि बेलामा महत्त्वपूर्ण कुरा पानी, पानी जन्मदा पानी, मर्दा पानी, जिउँदा पानी, हरेक किसिमको जुन यो पानीको एउटा महत्त्व छ। पानी यो चितवन सिँचाइ हामीले सुरुमा भन्दाखेरि चितवन सिँचाइबाट सञ्चालित भएको आजभन्दा करिब करिब 40 वर्ष अगाडिको इतिहासलाई हामी अहिले शून्य अवस्थामा यो परिस्थिति आउन लागिरहेको अवस्थालाई विशेष रूपमा आजका प्रमुख अतिथिज्यूले सँग सम्पूर्णको आशा र विश्वास भरोसाको एउटा जुन छ त्यसलाई पूर्ण रूपमा हुनेछ भन्ने विश्वास पनि राख्न चाहन्छु। जहाँसम्म सिँचाइका निम्ति भरतपुर महानगरपालिकाको तर्फबाट, वडाका तर्फबाट गरिने हरेक किसिमका प्रयासहरूलाई, हरेक किसिमको वडा वडामा गर्ने सिँचाइहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, प्रत्येक वडाका वडा अध्यक्ष साथीहरू लगायत त्यहाँका एउटा जनप्रतिनिधिहरूले आफ्नो वडामा आफ्नो तर्फबाट गर्न सकिने कामका निम्ति हामी सबै कटिबद्ध साथ लाग्यौँ भने यो हाम्रो एउटा केही भने पनि त्यसलाई एउटा सजिलो पर्छ होला।
पनि मेयर साहबले पनि अत्यन्तै मसिनो ढङ्गले यो ठाउँमा भरतपुर महानगरलाई कसरी समुन्नत महानगर बनाउन सकिन्छ, यहाँको कृषिको क्षेत्रमा होस् या पर्यटनको क्षेत्रमा होस् या अरू हरेक क्षेत्रमा चाहिँ यहाँका नगरवासीलाई कसरी समृद्ध बनाउन सकिन्छ भरतपुर नगरपालिकालाई भन्ने दत्त चित्तको साथ उहाँ लागिरहनु भएको छ। त्यसमा पनि हामीले पनि उहाँको त्यो जुन लगनशीलता क्रियाशीलता छ त्यसका सँगसँगै हामी पनि वार्ड अध्यक्षहरू वास्तवमा हेर्दाखेरि साँच्चैकै अहिले महानगरको एउटा टिम त्यस्तो खालको एउटा क्रिम टिम छ जो चाहिँ यो महानगरलाई केही गर्नुपर्छ भन्ने भावनाका साथ लाग्ने खालको टिम भएको हिसाबले पनि भरतपुर महानगरले थुप्रै खालका गतिविधिहरूमा, थुप्रै विकासका पूर्वाधारका क्षेत्रमा होस् या अन्य क्षेत्रमा, कृषिकै क्षेत्रमा होस् या थुप्रै फड्को मार्दैछ है। र अहिले भर्खरै हामी 2 वर्ष मात्रै जनप्रतिनिधिहरू आइसकेपछि पनि यहाँ थुप्रै तपाईँले देख्नु भएको छ, यहाँ पूर्वाधारको क्षेत्रमा, सडकहरूको सन्दर्भमा, कृषिको क्षेत्रकै सन्दर्भमा पनि हामीले धेरै गतिविधिहरू अगाडि सारेका छौँ।
चाहिँ हामीले यसलाई जुन यो हाम्रो सिस्टम चाहिँ पुरानो सिस्टम छ, यसलाई अब हामीले रिह्याब नगरेर सुखै छैन। रिह्याब गर्ने भने चाहिँ हामीले यसलाई एउटा बृहत् सरकारी पुनर्स्थापन तथा व्यवस्थापन हस्तान्तरण कार्यक्रम भन्ने जुन एउटा कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ विगत 3 वर्षदेखि, 72 सालदेखि यो लागू भएको थियो। र अहिले यो प्रादेशिक र यो सङ्घीय संरचनाले गर्दाखेरि हाम्रो कार्यालय चाहिँ अहिले अब यो प्रदेश अन्तर्गत परेको छ। अहिले कुरा उठिसकेका 10,000 हेक्टरभन्दा माथि सङ्घले हेर्ने र 10,000 हेक्टरभन्दा तल भएको अवस्थामा चाहिँ प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरोहरू आएकोले यो अहिले हाम्रो कार्यालय चाहिँ प्रदेश सरकार अन्तर्गत अवस्थित छ। त्यो हिसाबमा अब हामीले अहिले अब विभिन्न किसिमको चाहिँ अवस्थाहरू पार गर्दै जाँदा अब अहिले के देखिया छ भन्दाखेरि हामीले जुन यो बृहत कार्यक्रम, सरकारी बृहत कार्यक्रम अनुसार जुन हामीले चाहिँ एउटा लगत इस्टिमेट तयार गरेका थियौँ, त्यो विगतमा हामीले लगभग चाहिँ 1 अरब 20 करोडको चाहिँ हामीले पेस गरेका थियौँ। सुरुमा यो 84 करोडको चाहिँ एप्राइजल भएको थियो, त्यो 84 करोडको चाहिँ योजना स्वीकृत भएको थियो सुरुमा। त्यसबाट हामीलाई केही रकमहरू पनि आएको थियो। वार्षिक रूपमा 10-12 करोड रुपियाँ चाहिँ व्यवस्थापन हुँदै 2-3 वर्षमा हाम्रो 20-25 करोड रुपियाँ त्यसमा खर्च पनि भएको छ। त्यसबाट हामीले नहर बनाउने काम मात्रै, नहरलाई पक्की बनाउने कामहरू मात्रै भएको छ त्यसबाट। त्यसपछि यस वर्ष चाहिँ त्यो पैसा आउन सकेन। त्यो पैसा नआउँदाखेरि हामीलाई के भयो भन्दाखेरि अरू त्यो कामहरू, बृहतको कामहरू चाहिँ सबै सम्पूर्ण रूपमा रोकिएको अवस्था छ। र अहिले चाहिँ हामीले फेरि विभागबाट एउटा चाहिँ निर्देशन हामीलाई के प्राप्त भएको छ भने तपाईँहरूले त्यसलाई चाहिँ अब एउटा रिभाइज, पुनः रिभाइज गरेर लिएर आउनुहोस्। त्यसपछि चाहिँ त्यो चाहिँ हामीले फेरि त्यो चाहिँ फेरि हामीले चाहिँ अब प्रदेश मार्फत चाहिँ लिएर आउनुहोस् भन्ने कुरोहरू भइराखेको छ। अब लगभग अहिले चाहिँ मोटामोटी रूपमा हामीले चाहिँ इस्टिमेट गर्दाखेरि अहिले लगभग हाम्रो मूल नहर रिसेपिङ कार्य भने जुन चाहिँ हाम्रो अलिकति त्यो चाहिँ समस्याको हिसाबमा छ, त्यसलाई हामीले लगभग 3 करोड 95 लाख रुपियाँ चाहिँ त्यसमा चाहिँ लगभग इस्टिमेट आएको छ। यसमा अलिकति बढ्न पनि सक्छ। त्यस्तै गरेर मूल नहर लाइनिङ कार्यहरू चाहिँ अब 2000 मिटर गर्नु बाँकी छ भनेर चाहिँ हामीले चाहिँ इस्टिमेटमा अहिले राखेका छौँ। त्यो लगभग 7 करोड 28 लाख रुपियाँ चाहिँ त्यो आएको छ। त्यस्तै गरेर सी नहरलाई पनि हामीले चालु अवस्थामा राख्नुपर्छ भन्ने कुराहरूले गर्दाखेरि सी नहरको लाइनिङको लागि पनि पक्की बनाउन लगभग 1200 मिटर चाहिँ हामीले राख्नुपर्छ भनेर सी मूल नहरलाई पनि हामीले लगभग 1.5 करोड रुपियाँको व्यवस्थापन गर्ने भनेर हामीले उल्लेख गरेका छौँ सी नहरमा। त्यस्तै गरेर शाखा नहरहरू लाइनिङ गर्नलाई पनि हामीले लगभग 3-4 करोड रुपियाँहरू चाहिँ आवश्यक पर्छ भनेर छुट्याएको अवस्था छ। अब खगेरी नहरको लागि पनि हामीले लाइनिङ कार्यहरू गर्नुपर्छ, पक्की बनाउनुपर्छ भन्ने हिसाबमा लगभग चाहिँ त्यो 1.5 करोड रुपियाँ चाहिँ 1.5 करोड रुपियाँ चाहिँ हामीले छुट्याइएको अवस्था छ। त्यस्तै गरेर शाखा नहरहरूलाई इन्टेक कार्य सुधार गर्ने भनेर 2-3 करोड रुपियाँ यसमा राखिएको छ। यो सिभिल संरचनाको लगभग 26 करोड जति, सिभिल संरचनाको लागि लगभग 26 करोड रुपियाँ अहिले चाहिँ हाम्रो लाग्दो रहेछ भनेर अहिले अब आज भोलिमै यसको इस्टिमेट चाहिँ हाम्रो डिटेल इस्टिमेट तयार भइसकेको छ। त्यसपछि हामीले यो चाहिँ अब भोलि त्यो रिपोर्ट हामीले प्राप्त गर्दैछौँ। हाम्रो विभागबाट एकजना हाम्रो डिई साहब हुनुहुन्छ, पुरानो डिई साहब, उहाँले पनि त्यसको चाहिँ अहिले चाहिँ एप्राइजल तयार गर्दै हुनुहुन्छ। लगभग चाहिँ 26 करोड त्यो भयो। अनि पम्प मर्मतको लागि लगभग 90 करोड जति हामीलाई आवश्यक पर्दछ। सिभिल संरचना चाहिँ त्यही नै हो र त्यसबाट हामीले खालि नयाँ एकदम हाई इफिसियन्सीवाला लो इलेक्ट्रिसिटी कन्जम्सन भनौँ होइन, विद्युत चाहिँ कम खपत हुने र क्यापासिटी चाहिँ हाई, त्यस्तो किसिमको पम्पहरू हामीले जडान गर्नको लागि लगभग 90 करोड मोटामोटी यसरी हेर्दाखेरि चाहिँ लगभग 1 अरब 39 करोड जति भनौँ न, त्यति पैसा चाहिँ हामीलाई आवश्यक पर्दछ भन्ने किसिमको चाहिँ हाम्रो इस्टिमेट चाहिँ तयार भएको छ। अब भोलि त्यो आइसकेपछि अब यहाँ माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। हुन त हाम्रो यो सिँचाइ पैसाको व्यवस्था चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हुने होला होइन, त्यसको लागि पनि अब मन्त्रीज्यूले पनि यसलाई अलिकति हामीलाई सपोर्ट गर्ने भन्ने सपोर्ट गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र त्यही हिसाबमा अब भोलिको दिनमा यो कसले हेर्ने भन्ने कुराहरू पनि उठिराखेको छ। अहिले माननीय सांसदज्यूहरूले कुरा उठाउनु भएको छ। अब यो साँच्चीकै सङ्घीय सङ्घबाटै पैसा व्यवस्थापन हुने हो कि अब प्रदेशले व्यवस्थापन गर्छ, त्यो कुरोहरू चाहिँ निक्रोल गरेर प्रदेश मार्फत नै हामीले चाहिँ अहिले इस्टिमेट चाहिँ पेस गर्ने भन्ने हामीलाई विभागीय निर्देशन चाहिँ त्यस्तो छ। र भोलि पर्सिमै हामी चाहिँ त्यो इस्टिमेटहरू हामी प्रदेशमा पेस गर्दैछौँ र त्यसबाट अब प्रदेशबाट चाहिँ त्यसबाट कुन किसिमको चाहिँ प्रक्रियाहरू अगाडि बढ्दछ त्यसबाट भोलिका दिनहरूमा त्यो चाहिँ हुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को कुरा के भन्दाखेरि अब यो अतिक्रमणका कुराहरू अति नै व्यापक भइराखेको छ। व्यक्तिहरूले चाहिँ नहरको जग्गाहरू अतिक्रमण गर्ने कुरा भने सामान्य कुरा, अब त के भयो भने संस्थागत रूपमै अतिक्रमण गर्ने कुराहरू आइरहेछ। जस्तो हाम्रो पम्प हाउस एमा त्यत्रो संरचना हाम्रो त्यहाँ छ, पम्प हाउसहरू छ, अब अहिले भानु माविको स्कुलले चाहिँ उसलाई के भनेको छ भने त्यो हाम्रो जग्गा त्यहाँ पर्छ भनेर दाबी गरिराखेको छ। अब त्यही डिजाइन भएको रहेछ भने 500 हेक्टर भने लगभग 800 बिघा हो। 800 बिघा जमिनमा खगेरीलाई हामीले पानी दिने भन्ने छ। अब हामीले नयाँ पम्पहरू जडान गऱ्यो भने त त्यो पानी त हामीले अब बढी पनि दिन सकिने अवस्था रह्यो। अब पुरानै पम्पमा त्यो पानी पनि उहाँले पाउने अवस्था भएको देखिँदैन। त्यही हिसाबले गर्दाखेरि अब नयाँ पम्प चाहिँ कुनै पनि हालतमा अब खगेरीका अध्यक्षजीहरू हुनुहुन्छ, नारायण लिफ्टको हुनुहुन्छ होइन, सबै मिलेर यसलाई चाहिँ अब कसरी हुन्छ नयाँ पम्पहरू जडान गर्नेतर्फ लाग्नुपर्ने हुन्छ, नत्र भने यो पम्प चाहिँ चल्ने अवस्था छैन।
यहाँ आइदिन म अनुरोध गर्छु। यो नारायण लिफ्ट सिँचाइ जलबहुलता समिति वीर प्रशाखा नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्न भने यहाँ सदस्यज्यू मैले देखिरहेको छु। शिवराज अधिकारीज्यूलाई म यो सम्मानपत्र चाहिँ ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली हाल्नुभयो सबैले सम्मान अब। ल यसै गरी अर्को सम्झना हुनुहुन्छ। ल ताली बजाइदिनु सबैले। ताली यहाँ शिव सरलाई अगाडि आइदिनु। ल यसमा 1000 रुपियाँ शिव सरमा हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजका हाम्रा यस कार्यक्रमका केन्द्रबिन्दु, अब आजका हाम्रा प्रमुख अतिथि माननीय विशेषता तथा व्यवस्था तथा कृषि मन्त्री, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाज्यूलाई म आफ्ना शुभकामना मन्तव्यहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
सधैँ चल्न नदिएर यो पञ्चायती व्यवस्था जनताले ल्याएको होइन, राजाले ल्याएको व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, बहुदलीय व्यवस्थाको स्थापना गर्नुपर्छ भनेर प्रस्तावक र समर्थन गरेर लडाइँ लड्ने मेरो एकदम योद्धा गुणराज पाठकज्यू लगायत मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। यो पहाडको त्यो चिजलाई संरक्षण गरेर उत्पादनमुखी काममा पहाडलाई लगाएर जोगाइसकेपछि त्यसबाट कति कुरा जोगिन्छ भन्दाखेरि चितवनलाई बाढीबाट, पहिरोबाट जोगिन्छ। बेला बेलामा नारायणी नदीको चाहिँ तपाईँको बाढी, यो नारायणी नदी, राप्ती नदी भनेको व्यवस्थापन गर्न सक्दाखेरि त्यसबाट मुलुकलाई समृद्धि बनाउन सक्ने, उत्पादनमूलक काममा धेरैभन्दा धेरै सिँचाइको व्यवस्थापन गरेर जनतालाई, किसानलाई सुविधा दिन सक्ने, व्यवस्थापन गर्न नसक्दाखेरि रुवाबास भएर नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि हामीले बेहोरेको छौँ। यी सबै चिजमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। मैले यहाँहरूले जे जति निवेदन गर्नुभयो, सबैभन्दा पहिला कुरा हामी राजनीतिक आन्दोलन लामो समय लड्यौँ। अघि नै सुरु गरेँ, 104 वर्षसम्म यो मुलुक राणाशाहीको हातमा रह्यो, 240 वर्षसम्म राजतन्त्रको हातमा रह्यो। जहाँनिर राणा शासनको विरुद्धमा र निरङ्कुश पञ्चायत व्यवस्थादेखि लिएर निरङ्कुश राजतन्त्रको विरुद्धको लडाइँ लड्दा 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 कति त तपाईँको जेल बस्ने, नेल बस्ने, थुन्ने, पार्टीको सङ्गठन निर्माण गर्ने अभियानमा लाग्दा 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 किसानहरूलाई उत्पादनमुखी काममा लगाउन सकेन। किसानहरूलाई पनि हामीले त भड्काउँथ्यौँ। तपाईँले जति दुःख गरे पनि के गर्ने, शोषण गर्ने माथि नै छ। त्यो शोषक र सामन्तीको अन्त्य नभइकन हाम्रो प्रगति हुँदैन। अब काम गर्ने होइन, सङ्गठन बनाऊ, यो राजाको विरुद्धमा लागौँ, व्यवस्थाको विरुद्धमा लागौँ भनेर हामी नै हिँडे। यहीँ भएको अनुहारहरू धेरै हिँडे। अनि एउटा घटना बताउँछु। 62-63को आन्दोलनमा म चाहिँ हाकिम चोकको लिडरसिप गरेर बसेको थिएँ। एक दिन पुलिसले यस्तो खेदे, चौतर्फी घेरा मारे, तर निर्देशन के थियो भने गिरफ्तारी नदिने है, नोक्सान हुन्छ भन्ने थियो। म फत्ताफुत्ता फत्ताफुत्ता गर्दा गर्दा यो सिँचाइमा छिरेँ। यहाँ विश्वराज भट्टराई भन्ने एकजना इन्जिनियर साहब हुनुहुन्थ्यो।
म फुत्त भित्रै छिरेर उहाँसँग पुगेँ। मलाई पुलिसले खेदेर आइरहेछ भने मैले, यो कुर्चीमा तपाईँ बस्नुहोस्, म कुर्ची छोडिदिन्छु, म चाहिँ यतापट्टि बस्छु भन्नुभयो। म ट्याक्क चाहिँ सिँचाइको हाकिम भएर बसेँ। हेर्नुहोस्, टोपी लगाएर सिँचाइ कुर्चीमा ट्याक्क बसेँ, पुलिसहरू आइपुग्यो। यहाँ एकजना आन्दोलनकारी भागेर आएछ भने मैले भने तपाईँहरू यो कार्यालयहरूमा आउनु मिल्छ बिना अनुमति? सारा जनता सडकमा ओर्लिसके, यी कार्यालयका कर्मचारीहरू नि ओर्ले खान्नमा तपाईँ पनि त उत्रिनुपर्छ। यो मागले त तपाईँको पनि सम्बोधन हुन्छ। इन्सपेक्टर साहब किन कुद्नु भयो तपाईँ यसरी कार्यालयहरूमा, जानुहोस् फर्केर भने रुक्क फर्केर गयो। विश्वनाथजी र म चाहिँ मरिमरि हाँसेर बसेँ भित्र, हेर्नुहोस् है। अब यो सिँचाइको पनि एउटा मेरो इतिहास जोडेको कुरा भने मैले। हामी हिजो त्यसै गरी हिँड्या भए हुनाले यहाँहरूलाई के भयो भने धेरै मान्छे आउँछन्, मन्त्री आउँछन्, कुरो मात्रै गर्छ, काम गर्दैन भन्ने यहाँहरूलाई परेको छ। यो भ्रम अब मुक्त हुनुहोस् भन्न खोजे हो। किनभने हिजोको लडाइँ सिद्धियो नि त, अबको लडाइँ भनेको समृद्धिको लडाइँ मात्रै बाँकी छ। अब एक समृद्धिको लडाइँमा हामी लाग्छौँ। अब पार्टीको काम चुनावको बेलामा हुन्छ। चुनाव आएपछि हिजो जसरी लागेको थियो आफ्नो आफ्नो विधान घोषणापत्र बोकेर कोही चाहिँ तपाईँको जय नेपाल भनेर कुदाउला, कोही लाल सलाम भनेर कुदाउला, कोही चाहिँ तपाईँको चाहिँ अरू चाहिँ नारा लगाएर कुदाउला। अहिलेको नारा, अहिलेको इस्यु भनेको जनतालाई के के समस्या छ, समस्याको पहिचान गर्ने, त्यो समाधान गर्ने बिन्दुमा जाने, त्यसको लागि सरकारले पक्षपात गर्नु हुँदैन। तीन तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेशको सरकार छ, स्थानीय सरकार छ। अब यो तीन तहको सरकारलाई पनि आफ्नो आफ्नो खालको अधिकार दिएको छ। त्यो के हो भन्दाखेरि जुन सरकारले काम गर्दा पनि माथि तल पऱ्यो कि भन्ने होइन, सह अस्तित्व, सामान्य र सहकार्य गरेर जाने भनेको छ। संविधानले परिकल्पना गरेको कुरो के हो भने आफ्नो आफ्नो जिम्मेवारीमा बसेर राज्यमा काम गर, राम्रो काम गर भने हो। मैले यो कुरा किन निकालेँ भन्दाखेरि यो त सङ्घमा पठाइदिए हुन्थ्यो नि भन्ने पनि मलाई सुझाव आयो। यसपालि धेरै कतिपय निवेदनहरू केन्द्रमा जानुभयो, कृषि मन्त्रालयमा, कतिपय अरू अरू मन्त्रालयमा जान्छन्। होइन, यो योजनाहरू त प्रदेशमा गइसक्यो भने फर्केर आइपुग्छ, त्यतिखेर सिद्धिसकेको हुन्छ कतिपय कुरो त। अनि तपाईँ किन माथि जानुभयो त भने, होइन सधैँ माथिबाट प्राप्त गरिरहेको थियो, अब यसपालि त रहेनछ, प्रदेशमा झरेको रहेछ, प्रदेशमा आयो, यसपालि तपाईँ चिप्लिनु, अर्को वर्ष आउनुहोस्, बेलामा यो कुरो बुझ्नु पर्थ्यो भने मैले। यो के हुन्छ भने हामीले सर्वसत्ता सम्पन्न जनता बनाउन, अधिकार सम्पन्न जनता बनाउनलाई राजनीतिक परिवर्तन गरेर त्यो खालको संविधानको व्यवस्था भएको छ। नयाँ संविधान जारी भएर कार्यान्वयनको बिन्दुमा पुगिसक्यो, तीन तहको सरकार गठन भइसक्यो, निर्वाचन सम्पन्न भएर आफ्नो आफ्नो अधिकार छ। हिजो पञ्चायतकालमा दायरामा प्रधानमन्त्री हुने बेलामा बजेट कति थियो भने 21,000 थियो। 21,000ले कति काम गर्थ्यो हामीले, ठाउँ थिएन। अहिले महानगरपालिका भरतपुरमा 4-5 अर्ब बजेट होला, 3 अर्ब होला, आन्तरिक स्रोतहरू उठाउँदाखेरि बढ्छ। मलाई लाग्छ यो प्रदेशको सरकारसँग बजेटै छैन कि भन्ने बुझाइ होइन। गत वर्षमा 35 अर्ब 60 करोडको बजेट विनियोजन गरेको थियो, यो वर्ष लगभग 1 खर्बको बजेट विनियोजन हुन्छ। यो आफ्नो आफ्नो कार्यक्षेत्रभित्र राखेर काम गर्ने। तर कतिपय योजना राष्ट्रिय गौरवको योजना, ठुलो योजना एउटा सरकारले मात्रै समेट्न नसक्ने खालको योजना छ भने बास्केट कार्यक्रमको रूपमा पनि योजनालाई सञ्चालन गर्न सक्छ। त्यसकारण मैले तपाईँहरूले अहिलेसम्ममा संस्थागत अध्यक्षदेखि वर्तमान अध्यक्षसम्मले जति दुःख गरेर यो लिफ्ट सिँचाइ कार्यक्रम सञ्चालनमा ध्यान पुर्याएर तपाईँहरूले लागेर यहाँसम्म ल्याउनु भयो, यहाँहरूलाई मैले धन्यवाद भन्न चाहन्छु। बाँकी तपाईँहरूको सुझाव राय लिएर यो कामलाई, यो योजनालाई प्रोजेक्ट ब्याङ्कको रूपमा आउने वर्षको योजनामा राख्छु भन्ने कुरो पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। एकै वर्ष नहोला, क्रमबद्ध ढङ्गले हुने गरी यो वर्षमा के के गर्ने, आवश्यकता के के हो, हाकिम साहबहरू दुईजना हुनुहुन्छ, तपाईँहरूलाई यहाँ चाहिँ मैले यो पनि अनुरोध गर्न चाहन्छु, समितिका साथीहरू अनि कार्यालय प्रमुखहरूले एउटै राय एउटै सल्लाह पेश गरेर योजना डकुमेन्ट गरेर प्रोजेक्ट डकुमेन्ट बनाउनुहोस्। यो वर्षको अति आवश्यक गर्नुपर्ने 76 सालको काम के के हो, अर्को वर्षको काम के हो। ल 1.5 अर्ब पैसा पठायो तपाईँलाई, एक वर्षमा त्यो काम तपाईँले सम्पन्न गर्न सक्नुहुन्न, क्रमबद्ध रूपमै जानुपर्ने हुन्छ। त्यसकारण प्रोजेक्ट ल्याउनुहोस्। तपाईँहरूले ल्याइसकेपछि हामी यो वर्षमा प्रोजेक्ट ब्याङ्क मार्फत मात्रै काम गर्ने योजना छ। ठुलो ठुलो योजनाहरू प्रोजेक्ट ब्याङ्कमा हाल्ने, सानातिना योजनाहरू छुट्टै ढङ्गले सञ्चालन गर्ने। सबै अहिले त के भयो भने 15 लाख योजना पनि सरकारसँग माग्छन्, 20 लाखको पनि माग्छ। अब 20, 30, 50 लाखसम्मको योजनाहरू मैले के कुरा गरेको छु भने यो वर्षबाट नगरपालिका, महानगरपालिका, गाउँपालिकाले बजेट चाहिँ विनियोजन गर्नको निम्ति परिषद गर्ने बेलामा सम्बन्धित प्रदेशको प्रदेश सभा सदस्यहरूलाई राखेर छलफल गरेर कुन कुन योजना महानगरले र नगरपालिकाले र गाउँपालिकाले गर्ने, बाँकी प्रदेश सरकारले गर्ने योजना के के हो खुलाउनुपर्छ। डुप्लिकेसन हुँदैन त्यसबाट। त्यसपछि प्रदेशको सरकारले योजनाको छनौट गर्छ, कति हामी गर्न सक्छौँ, कुन कुन योजना छनौट गरेर केन्द्रमा पठाउने हो, त्यो तपाईँहरूको चिन्ता होइन, हामीले व्यवस्थापन गर्छौँ। प्रदेशको सरकारले धान्न नसक्ने अत्यन्त ठुलो योजना, नगरी नहुने योजना हो भने त्यसलाई सिफारिस गरेर हामी माथि पठाउँछौँ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो हामीलाई गाई भैँसी पालन गर्नु पर्यो, कृषिको क्षेत्रमा केही भएन भनेर। योबाट नयाँ प्र्याक्टिस सुरु भएको छ यो वर्ष। सामूहिक खेतीमा जान जरुरी छ। किसानहरू निराश भयो भन्नुहुन्छ, निराश त हुने स्वाभाविक हो। तपाईँले खेती चाहिँ निर्वाहमुखी गर्नुभएको छ, ऊर्जा शक्ति भएको छोराछोरी सबै विदेश पठाउनु भएको छ। तपाईँ निराश नभए को निराश हुने, म निराश भए को निराश हुने? अब छोराछोरीलाई विदेश पठाउने होइन, जुनसुकै देशमा गए पनि त्यहाँको सिप ज्ञान सिकेपछि यही देशमा बसेर जन्मेको यो चाहिँ माटो भूमि, जन्म दिने आमा बाउलाई सम्झेर, यो देशको राष्ट्रिय एकतालाई सम्झेर मुलुकलाई समृद्धि बनाउँछौँ। हामीलाई पढायो हुर्कायो, तर बाबुआमाको पनि सेवा गर्ने, यो देश पनि बनाउने गरी हामी यही देशमा आएर चाहिँ मुलुक बनाउनुपर्छ भन्ने हिसाबले सबै युवाहरूलाई यहाँ फर्काउन जरुरी छ। त्यसको लागि नयाँ प्र्याक्टिस सुरु गरेका छौँ। कृषिको माध्यमबाट कहाँ कहाँ गाई पालन गर्न मिल्ने उपयुक्त ठाउँ छ। गाई पालन गर्नुपर्छ भन्दा त कतिलाई त ओहो गोबर सोर्ने, मैले फेरि फेरि घाँस काट्न जाने, तपाईँहरूलाई अचम्म लाग्ला। पूर्व चितवनको खैरेनी नगरपालिकाको 12 नम्बर वडामा गएर हेर्नुहोस्, 500वटा गाई एउटै गोठमा छ यही चितवन जिल्लामा। अनि त्यो गोठभित्र गएपछि तपाईँले अनौठो मान्छन्। झापामा एउटा गाई फार्म छ, 120वटा, दुईजना मान्छे मात्र छ काम गर्ने मान्छे। त्यो दुईजनाले मान्छेले पनि हिजो जस्तो हात घोडेर काम गर्नु पर्दैन। बारीभरि घाँस छ। कृषिले आधुनिकीकरण गर्ने भनेको के हो त? यन्त्रीकरणमा लैजाने भनेको छ। त्यहाँ त घाँस तपाईँको चाहिँ मकै हरियो हुने गरी मकै लगाउँदो रहेछ। त्यो चाहिँ जब मकैमा चाहिँ दुध पस्न थाल्छ, मेसिनले अगाडि काट्दै जान्छ, काटेपछि मेसिन फिड गरेर तपाईँको चाहिँ दाना भनेर रेडी चाहिँ तपाईँको प्याक भएर आउँछ। यस्तो जमाना आइसक्यो। त्यो दाना तपाईँले जतिवटा गाई पाल्नुहोस् त्यही दाना खुवाए भयो। अब हिजो कचिया बोकेर घाँस काट्न जानुपर्ने बेला छैन। ल घाँसै काटेछ, मेसिनले काटिदिन्छ त, सरर यो दुबो काटिदिन्छ, सबै कुरो काटिदिन्छ, सकिएको। एउटा स्विच दबाएपछि सर्लक्क गोबर गइसकेको हुन्छ। तपाईँले गोबरलाई कहाँ राख्ने, कसरी राख्ने तयारी गर्नुहोस्, त्यहीँ बगिसकेको हुन्छ। यति धेरै गाईको दुध कसरी दुने? सबै दुधमा मेसिन लगाइदिन्छन्, दुध पाइपमा जान्छ, पाइपबाट ट्याङ्कीमा जान्छ, ट्याङ्कीबाट सिधै उद्योगमा जान्छ, परिकारहरू निस्केर आउँछ।
किसान नयाँ ढङ्गले जानु पर्यो। यो उद्योग कृषिबाट हुन सक्ने, पशुपन्छीबाट हुन सक्ने, माछाबाट हुन सक्ने काममा अब हाम्रो छोराछोरीलाई लगाउनु पर्यो। चितवनकै माडी नगरपालिकामा सामूहिक खेती सुरु गरेको छ। अस्ति भर्खरै एक हप्ता जति भयो, 100 बिघा जमिनमा सामूहिक खेती सुरु भयो। पश्चिम चितवनमा पर्याप्त मात्रामा सामूहिक खेती हुने जग्गाहरू अहिले पनि छ। खण्डीकरण किन रोकेन भनेर बोल्नुहुन्छ। खण्डीकरण किन रोकेन भन्दा खेती प्रणाली सामूहिक गर्नु पर्यो, जग्गा बाँझो बस्छन्, अनि तपाईँ खण्डीकरणबाट नाफा हुन्छ, मान्छेहरू लागिरहेको हुन्छन्, अनि मान्छेले जग्गा बेच्छ। अब राज्यले रोकेर पनि रोक्दैन, अब राति पनि कित्तेकाट हुन्छ, दिउँसो पनि हुन्छ, अफिसमा नभए बाहिर पनि हुन्छ, के गर्नुहुन्छ? यो रोक्ने माध्यम भनेको ठुलो ठुलो गाई गोठ फार्महरू खोलौँ, बाख्रा फार्म बनाऊ। चितवनमै तपाईँको माछा चाहिँ 700 बिघामा माछा खाँदैछ माडीमा। अनुदान माछा पोखरी खन्नुहोस्, ल 700 बिघामा खन्नुहोस्, 1000 बिघामा खन्नुहोस्, त्यहाँ अनुदान दिने। सामूहिक रूपमा सेयर प्रणालीमा जानुहोस् तपाईँहरू, त्यहाँको वास्तविक किसानहरूलाई पनि सेयरमा राखेर जाउँ। काठमाडौँबाट आएर, भक्तपुरबाट आएर, पोखराबाट आएर सबै निजी क्षेत्रबाट तपाईँको जग्गा भ्याइसक्यो। यहाँको मान्छेहरूलाई ओहो माछा पालन गर्नुपर्छ भन्ने ध्यान छैन। हामी इन्डियाबाट बरफ हालेर जसरी हाम्रो छोराछोरी विदेशमा गएर प्याक गरेर बरफ हालेर ल्याउँछ, त्यसै गरी ल्याएको माछा खाने, तर हामीले उत्पादन गर्नुपर्छ भन्ने ध्यान हामीसँग छैन। उत्पादन गरौँ माछा, अनुदान त्यहाँ दिने, पोखरी खनौँ त्यहाँ दिने। अघि समुजीले भन्नुभयो गाईको गोठ अर्काको खिचेर अनुदान खाने चलन यो हिजो थियो, अब बन्द भयो। त्यो त आशा पनि नगर्नुहोस्। हिजो कसैले लिनुभएको छ भने त्यो त त्यतातिर कल्पना पनि नगर्नुहोस्, त्यो प्राप्त गर्दैन। यो वर्षमा चितवनमा 6वटा गाई गोठ, 2टा बाख्रा गोठ, 3टा माछाको ब्लक, 3टा तरकारीको ब्लकको कार्यक्रम छ। कतिजनाले निवेदन हाल्नुभयो तपाईँहरूले? माछा पालन कार्यक्रम माडीमा ठुलो स्केलमा छ, खैरी नगरपालिकामा छ, राप्ती नगरपालिकामा छ। एकपल्ट त पुष्प खेतीको निम्ति अब यो पहाडी क्षेत्रमा फलफुल खेती हुन्छ भनेर यहाँ पठाएको बजेट पनि पठायो, निवेदन कसैको परेन हजुर भनेर ज्ञान केन्द्रका हाकिमले भन्दा हुनुहुन्थ्यो मलाई। हाम्रो ध्यान त्यस्तो छ, करोडौँ पैसा पठायो, निवेदन छैन, अनि के गर्ने? निवेदनै हाल्दैन, निवेदन नहालिसकेपछि कसरी दिने? अरू माछा पाल्ने किसानहरूलाई उत्साह जागोस् भनेर चितवनकोले जतिले निवेदन हालेको छ सबैले दिएको छु मैले। त्यो दुधको चिस्यान केन्द्रदेखि लिएर एनालाइजरहरू जसले मागेको छ सबैले दिएको छु। यस्तो अवसर अहिलेसम्म जिन्दगीमा कसैले पाएको पनि छैन होला। सोध्नुहोस् कसले दुध गाई पालन गरेको छ, सबैले तपाईँहरूले साँच्चै नै दिया हो र कृषि मन्त्रालयले यस्तो भनेर। यो अभियान जहाँ जहाँ निवेदन परेर नपाएको मान्छेहरूलाई अर्को सूचना जारी गरेर फेरि आउनुहोस् भनेको छु, फेरि दिने, किसानलाई निराशा हुन नदिने यो अभियान हामीले सञ्चालन गरिराखेका छौँ। बजेटको अभाव छ भन्ने होइन। यो वर्ष के कस्तो अवस्था हो भने राजनीतिक परिवर्तन भइसकेपछि नयाँ चरणमा जाँदा केन्द्रीकृत मनस्थिति पनि अलिअलि माथि पनि भएको। अब हुँदा हुँदै तपाईँको के हो भन्दाखेरि कार्यालयमा बस्ने कर्मचारीहरू कस्तो थियो भने हामी त कहाँ पर्ने हो, के गर्ने हो, प्रदेशमा पर्ने हो कि स्थानीय तहमा पर्ने हो कि माथि नै सङ्घमा पर्दै हुन्थ्यो। सबैले निवेदन उहाँहरूले सङ्घमा हालेको छ। हेर्नुहोस्, प्रदेशमा हाल्ने कोही छ भने हात उठाउनुहोस् है, म धन्यवाद दिन्छु। निवेदन जम्मैले सङ्घमा हालेका छन्, ठिक छ। सङ्घमा हालेका छन्। सङ्घमा हालेर पनि तपाईँहरू उम्किनेवाला छैन। किन उम्किनेवाला छैन भने हिजो त कार्यालयहरू व्यवस्थापन हुन्छ त, स्थापना हुन्छ त भन्ने थियो। अब त स्थानीय तहको पनि भयो, अनि तपाईँको चाहिँ प्रदेशको पनि सबै कार्यालयहरू स्थापना भइसक्यो। अनि कर्मचारीहरू ततत ठाउँमा पठाउनलाई कर्मचारी संयोजनपछि मात्रै सबै कुरो पुरो हुन्छ भन्ने भयो। के समय आन्दोलन भयो, अब कर्मचारी संयोजन टुङ्गो लाग्यो, सकि नै सक्यो। अब तपाईँहरू को को कहाँ कहाँ पर्छ, अब चाहिँ यो चाहिँ सबै थेग्नु नसक्ने यति सबैभन्दा खतरा यो आन्दोलनभन्दा खतरा रहेछ यो। तलको खरदारको पनि माथि मन्त्रीसँग लिङ्क छ, पार्टीको सभापतिदेखि अब तपाईँको अध्यक्षसम्म महासचिवसम्म लिङ्क छ। अहिले त जतिखेर फोन उठायो, ल हजुर मेरो पनि निवेदन यहाँ परेको छ, अहिले 3 नम्बर प्रदेश अन्तर्गत सकेसम्म फलाना कार्यालयमा यो ठाउँमा चाहिँ मेरो पर्नु पर्यो है। एकै ठाउँमा अब भएको जति सबै जहाँनिर राम्रो छ त्यहाँनिर थुप्रिन्छ। कहाँ कहाँ रोज्छ भने चितवन, भक्तपुर, काठमाडौँ, ललितपुर है। त्यसो भए सिन्धुपाल्चोकतिर नजाने, दोलखातिर नजाने, रामेछापमा नजाने, भएको जति सबै कर्मचारी रोजेर राम्रो ठाउँमा चाहिँ रोज्यो भने अनि त्यहाँको विकास कसले गर्ने? त्यहाँको यो बजेट सरकारले ल्याएको नीति कार्यक्रम त्यो बजेट कार्यान्वयन गर्न त एउटै कर्मचारी जहाँ पुग्यो त्यही काम गर्नुपर्छ। काम गर्दाखेरि बिर्सिन नहुने कुरो के हो भने सरकार र कर्मचारी भनेको नङ र मासुको बिचको सम्बन्ध हो। जति कुरा राख्नुपर्छ नीति कार्यक्रम बनाउने बेलामा कर्मचारी साथीहरूले सहकार्य गर्नुपर्छ, कार्यालय प्रमुखहरूले ल है हाम्रो गुनासोहरू समस्याहरू अघि नै हाम्रो पाठकजीले राख्नुभयो नि यहाँको समस्याहरू उपयुक्त समय छ। भोलि पर्सि नीति कार्यक्रम बनाएर प्रोजेक्ट ब्याङ्क राख्ने बेलामा पनि त्यो कुरा राख्नुपर्छ तपाईँले। त्यतिखेर छलफल भाग लिने हो, हामी बोलाउँछौँ। जब त्यसलाई नीति कार्यक्रमको घोषणा गरेर बजेटमा कार्यान्वयनमा फोकस भएर बजेट कार्यालयहरूमा गइसक्छ, एक शब्द पनि बोल्न पाउँदैन। त्यो बजेट कार्यान्वयन जनताको पक्षमा जनमुखी भएर कार्यान्वयन गर्नुपर्छ। छलफल हुँदैन त्यहाँबाट। मन्त्रीज्यू म त्यो कार्यालयमा जाँदैन, त्यो प्रश्नै उठ्दैन, कि जानुपर्छ कि छोड्नुपर्छ, यो दुईटामा एउटा कुरा हो। बजेटलाई कार्यान्वयन गर्नुपर्छ। जबसम्म हामी त्यो अभियानमा सफल हुँदैनौँ मुलुकलाई समृद्धि प्राप्त गर्दैन। मुलुकले समृद्धि प्राप्त गर्दाखेरि तल्लो वर्गको पिउनले पनि प्राप्त गर्छ, माथिल्लो वर्गको मन्त्रालयको सचिवले पनि प्राप्त गर्छ, मन्त्रीको परिवारले पनि प्राप्त गर्छ, सबैले। यही देशको मान्छे हो, यही देशको जनता हो, यो देशको छनौट गरेर देशको समृद्धि हुँदाखेरि यो हाम्रो देश, यो राष्ट्रिय एकता कायम भएर यो देशको झिलिमिली र सुन्दर नेपाल बन्दाखेरि हामी सबैको खुसी हुन्छ। हामीले पनि त्यो अभियान चलाउनुपर्छ भन्ने मान्यतामा सबै राजनीतिक पार्टी, सरकार र कर्मचारीहरूले एकरूपता ल्याउनुपर्छ, बल्ल देश बन्छ। रोग एउटा मात्रै हो, अब सबैको साझा रोग हो त्यो भने। त्यो रोग के हो भने कहाँबाट कति पैसा कुम्ल्याउने, कमाउने, धोक्रोमा हाल्ने, खातामा हाल्ने, खल्तीमा हाल्ने, कति चाहिँ भनेर हिसाब किताब गर्ने। त्यो भनेको तपाईँको दुईटा पाटो हुन्छ। पैसा कमाउने हो भने व्यावसायिक ढङ्गले व्यवसायमा लाग्नु पर्यो, ठेकदार हुनु पर्यो, अरू काम गर्नु पर्यो, कुनै उद्योग धन्दा सञ्चालन गर्नु पर्यो। राजनीतिक मान्छेले सरकारमा उम्मेदवार भएको सांसद, नगरको मेयर, उपमेयर, वडाध्यक्ष, मन्त्रीहरू र कार्यालयका प्रमुखहरू पैसा कमाउने होइन। जति सरकारले तोकेर दिएको छ त्यसैमा चित्त बुझाउने, भ्रष्टाचार मुक्त समाज निर्माण गरेर मुलुक बनाउने अभियानमा लाग्ने। मुलुक बनाउन त कति बेरै लाग्दैन, अगाडि बढिसकेको पहिलो माथि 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 सर्दैछ। अब झगडा छैन, अलिअलि यताउति झगडा हुन्छ नि, त्यो सबै समाधान हुँदै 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 जान्छ। यहाँहरूले बोलाउनु भयो, गुणराज दाईको गुनासो छ, अरू साथीहरू पनि गुनासो छ। तपाईँहरू सबैको गुनासोहरू होइन, यो पूर्व चितवनमा मात्रै पैसा हाल्दो रहेछ, यसले चाहिँ पश्चिम चितवनमा हाल्दैन रहेछ भन्ने होइन। यो प्रोजेक्ट ब्याङ्क अब तपाईँहरूले के बुझ्नुहोस् भने प्रदेशको सरकारले तपाईँहरूले चाहिँ जुन खालको प्रोजेक्ट ल्याउँदैछ त्यो बोक्यो भनेर बुझ्नुहोस्। मैले यिनै कुराहरू राखेर बोलाउनु भयो। धेरै साथीहरूसँग, पुरानो साथीहरूसँग चिनजान हुने मौका पनि पायो, तपाईँहरू सबैको गुनासो पनि सुन्न पायो। आयोजक कमिटीलाई हाम्रो भाट सर, पूर्णबहादुर भाट सर, धेरै अगाडिको साथी, आज यसरी एउटै मञ्चमा चाहिँ बसेको चाहिँ पहिलो होला। भीमबहादुर श्रेष्ठसँग हामी सँगै थियो एकपल्ट कुनै बेला, कुनै जमानामा। हेर्नुहोस्।
पहिलो सत्रको चाहिँ अब हामी अन्तिम उसमा आइपुगेका छौँ। हाम्रो आजका प्रमुख अतिथिज्यूबाट सार्वजनिक गर्विक एउटा मन्तव्यसहित यो प्रणालीलाई जीवन्त दिने कुरामा आफ्नो प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको छ। यहाँको लागि हामी फेरि म सबैलाई पुनः एकचोटि ताली हालेर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली लगाइदिउँ सबैले, ताली जोर ताली। यहीँ समापन गरिदिनु हुन म आफ्ना मन्तव्यसहित समापन गरिदिनु हुन म आजका सभापतिज्यूलाई म अनुरोध गर्दै म सञ्चालक सचिव हरिराज भट्टराई पनि यहाँ कार्यक्रममा केही गल्ती त्रुटि भएको भए क्षमा दिनु हुन म यहाँ सबैलाई आग्रह गर्दै यो पहिलो सत्रबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अवस्था आयो कि भन्ने मैले ठाने। आज यही खालको मान्छेहरू यहाँ हाम्रो सरकारमा कृषि मन्त्री भएर, सहकारी मन्त्री भएर उहाँ बस्नुभएको छ। र हामीले हाम्रो गुणराज पाठकले धेरै कुरा राख्नुभयो, त्यसलाई समर्थन गर्दै विशेष गरेर अब हाम्रो नारायणी लिफ्टको बजेट अप्ठ्यारामा परेको छ। हाम्रो बजेट भनेको यहाँ अलि बुझ्नमा फरक पऱ्यो होला। योभन्दा पहिले अन्तरिम सरकारको पालामै तपाईँको 85 करोड रुपियाँमा क्यानल बनाउने र तपाईँको पम्पहरू फेर्ने नयाँ भन्ने हिसाबले यो बजेट स्वीकृति भइसकेको बजेट हो। र अहिले देश तपाईँको तीन क्याटेगोरीमा स्थानीय सरकार, प्रदेशीय सरकार र तपाईँको केन्द्रीय सरकारको रूपमा विभाजन हुँदा हाम्रो बजेट अल्पत्रमा परेर अहिले काम नभएको 2 वर्ष भइसक्यो। त्यसैले यो बजेट तपाईँको अगाडि बढाउनको निमित्त हामीले पूर्व प्रधानमन्त्री हाम्रो हालका प्रदेश नम्बर 3 का क्षेत्र नम्बर 3 का मान्य कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल, यहाँका सम्पूर्ण निर्वाचित मान्य सदस्यहरू र अरू पनि प्रतिष्ठित व्यक्तिहरूलाई जम्मा भेला गराएर यो बारेमा हामीले अवगत गरायौँ। गराइसकेपछि के निचोड आयो भने होइन, यो त तपाईँको चलाउनै पर्छ, खेती मात्रै नभएर खानेपानीको लागि पनि रिचार्ज गर्नको लागि पनि यो नारायणी लिफ्ट चलाउनु पर्छ भन्ने कुराहरूको निष्कर्ष निक्ल्यो। त्यही निष्कर्ष अन्तर्गत हामीले फलोअप गऱ्यौँ निवेदन। माथि सचिवसँग, केन्द्रीय सरकारका सचिवसँग पुग्दा पनि उहाँले के भन्नुभयो भने यो बनाउन सकिन्छ, तर अहिले फिलहालमा यो 2 वर्ष यता के कति तपाईँको महँगी पर्यो, के कति तपाईँको यसलाई रकम कलमहरू थप्न पर्यो, त्यसको एउटा रियाब गरेर क्यालकुलेसन गरेर एउटा रिपोर्ट चाहियो भन्ने कुरा आइसकेपछि उहाँहरूले नै सरकारले एउटा हाम्रो विशेषज्ञलाई खटाएर यसको बारेमा एउटा रिपोर्ट बनाउने तपाईँको जिम्मा दिनुभएको छ। र त्यो रिपोर्ट अघि सारको रूपमा हाम्रो यो हाकिम साहबले बताउनु भयो। र अहिले कन्क्लुजनमा 1 अरब 40 करोड रुपियाँ निक्लिएको छ। र उहाँको पनि भनाइ सचिवको के थियो भने अहिले हाम्रो माननीय मन्त्रीले भने जस्तै यो अहिले एकैचोटि गर्नुपर्ने कुरा पनि होइन, एकै वर्षमा तपाईँको त्यो 1 अरबको काम पनि सिद्धिँदैन, तर काम सुरुवात गरौँ र तपाईँको यो पम्प मिसिनहरू बनाउन पनि समय लाग्छ, 4-6 महिना लाग्छ, 1 वर्ष लाग्छ फिट गर्न। त्यसो भएको हुनाले काम सुरुवात गर्नको निमित्त त्यो रिपोर्ट हामीलाई चाहियो। त्यो रिपोर्ट भइसकेपछि अथवा प्रदेश मार्फत गर्ने या केन्द्र मार्फत गर्ने, जताबाट भने पनि यो काम सुरुवात गर्नुपर्छ भन्ने उहाँहरूले एउटा तपाईँको वचन दिनुभएर विशेषज्ञ पनि खटाउनु भएको कारणले हामीलाई होला भन्ने आशा पनि लागेको छ। र विशेष गरेर यो कार्यक्रमलाई फलो गर्ने हाम्रो कृषि मन्त्री, हाम्रो आफ्नो साथी, हाम्रो आफ्नो मित्र, जे हामीले भने पनि हुने हाम्रा मान्यहरूले पनि त्यो कुराहरूमा तपाईँको सहमति दिनुभएको छ र यो गर्नैपर्छ भन्नुभएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ उहाँले 10 गते तपाईँको त्यो रिपोर्ट लिएर आउँछु भनेर भन्नुभएको हो। अब बिरामी भएको कारणले उहाँले ल्याउन सक्नु भएन। यो यही कार्यक्रममा त्यो रिपोर्ट हामीले तपाईँको मान्य मन्त्रीज्यूलाई तपाईँको पेस गर्ने हाम्रो विचार थियो र त्यो आज हुन सकेन। मलाई लाग्छ आज 16 गते भयो, 18 गतेभित्र तपाईँको जसरी पनि त्यो रिपोर्ट ल्याएर तपाईँको प्रदेशमा हामी पेस गर्नेछौँ भन्ने कुरा उहाँले हामीलाई विश्वास दिलाउनु भएको छ। सायद अब भोलि र पर्सिमा उहाँले ल्याउनु भयो भने हामीले त्यो रिपोर्ट लिएर मान्य मन्त्रीजीलाई पनि एक प्रति दिएर र हामी प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि राखेर उहाँहरू सबैलाई राखेर त्यसको बारेमा एउटा छ निचोड। कृषि कृषि मात्रै भनिएको छ, कृषि मात्रै होइन। यदि तपाईँको लिफ्ट चलेन भने यी सबै पम्पसेटहरू सबै धाराहरू सुकेर जानेछन्। यो पनि तपाईँको मलाई लाग्छ तपाईँको उहाँ काठमाडौँमा मन्त्रालयमा कुरा गर्दाखेरि यो भूमिगतका चिफले भन्नुभएको थियो 10 वर्षसम्म तपाईँको चितवनमा पानी तपाईँको नहरबाट चलाउन सकिएन भने त्यो अरू तपाईँका सबै धाराहरू सबै तपाईँको भूमिगतका तपाईँका जो पानीका पम्पहरू यी सबै सुक्नेछन्। त्यस कारणले पनि यसलाई तपाईँ चलाउनुपर्छ भन्ने कुराहरू उहाँले पनि निर्णय गर्नुभएको छ। तिनै कुराहरू पनि गर्नुपर्छ र हाम्रो आफ्नो संस्थालाई पारदर्शी गरेर राख्न सकेनौँ भने हामीले अर्कालाई पनि औँलो ठडाउन सक्दैनौँ। त्यसैले आज यो सबै यो 21औँ वार्षिक साधारण सभामा उपस्थित भएर हाम्रा प्रतिनिधिहरू सबै मन्त्रीजी लगायत तपाईँका अरू मान्यजीहरू र वडा अध्यक्षज्यूहरू सम्पूर्णमा म समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै विशेष गरेर यो पहिलो सत्र यही अन्त्य भएको घोषणा गर्दै विशेष गरेर एकछिन खाजा खाइसकेपछि 5 मिनट 10 मिनटपछि दोस्रो सत्र सुरु हुन्छ। त्यो दोस्रो सत्रमा यो बजेट पारित गरेर र त्यो तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू पनि केही छन् भने त्यसमा पनि तपाईँको व्यक्त गर्ने यो तपाईँहरूको चाहनालाई परिपूर्ति गर्ने म यो काम गर्दै र यो अगाडिको सत्रलाई यहीँ अन्त्य भएको घोषणा गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।